सोमबार नेपाल चेम्बर अफ कमर्सद्वारा काठमाडौँमा आयोजित नेपालमा कृषि क्षेत्रको व्यावसायिकरणमा निजी क्षेत्रको भूमिका विषयक अन्तर्क्रियामा कृषि मन्त्री घनश्याम भुसालले उखु किसानको वर्तमान समस्या समाधान गर्न खोज्दा चिनी मिल सञ्चालकहरू सम्पर्कमा नआएको बताउनु भएको छ। सरकारले उखु किसानको खातामा अनुदानको रकम जाने व्यवस्था गर्न लागेको बताउँदै मन्त्री भुसालले किसानका समस्या छिट्टै समाधान हुने बताउनुभयो।
मिलले पैसा दियोस् भन्ने हो। त्यसका लागि चाहिँ अहिले सरकारले तिनीहरूसँग सम्पर्क गर्न खोज्दैछ र तिनीहरू सम्पर्कभन्दा बाहिर छन्। त्यो चिनी मिलवालाहरू सम्पर्कभन्दा बाहिर छन्। उद्योग भएको हुनाले उद्योग मन्त्रालयसँग र यो एक हिसाबले यत्रो लामो बक्यौता नदिएको हुनाले र ठग्न खोजेको हुनाले चाहिँ भन्ने किसानहरूको जुन भनाइ छ, दाबी छ, त्यस हिसाबले यो गृहको कुरा छ। दुईटै मन्त्रालय यसमा लागेका छन्।
मन्त्री भुसालले पोल्ट्री व्यवसायमा पछिल्लो समय देखिएको समस्या समाधानतर्फ पनि सरकार लागि परेको बताउनुभयो।
हामी आत्मनिर्भर हुँदैछौँ भन्ने उपभोक्तालाई पनि राम्रो प्राइसमा छैन, अनि प्रड्युसर पनि घाटामा परेको छ। त्यसो गर्दा यसलाई यो अलि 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 राम्ररी नै हेर्नुपर्नेछ। हामी छलफल सुरु गरेका छौँ। आगामी दिनमा हामीले समाधान गर्नै पर्छ, हामीले गर्ने नै हो।
मन्त्रालयले कृषि मार्फत रोजगारी वृद्धिको मूल लक्ष्यलाई अगाडि बढाएको मन्त्री भुसालले बताउनुभयो। कार्यक्रममा कृषि उत्पादन बढाएर निर्यात वृद्धिमा जोड दिन निजी व्यवसायीले सरकारको ध्यानाकर्षण गराएका थिए।
कसरी त्यसलाई चाहिँ उत्पादनलाई यो जग्गाहरूको र कृषि क्षेत्रहरूलाई कसरी दिने त्यसको लागि पनि एउटा पोलिसी राम्रो बनाइदिनु पर्यो। अलिकति ब्याङ्कबाट राष्ट्र ब्याङ्कले गरिरहेछ कि कृषकलाई चाहिँ दिने लोन र पर्सेन्टेज र यति पर्सेन्ट दिने भनेको त्यसको चाहिँ अनुगमन भएर गर्नु पर्यो र त्यो चाहिँ कृषिमै लगानी हुनु पर्यो।
कृषि उपजको उचित मूल्य दिन सके कृषिमा आकर्षण बढ्दै रोजगारी वृद्धि हुने भन्दै निजी व्यवसायीले कुराभन्दा पनि काममा आधारित भएर कृषिका कार्यक्रम अगाडि बढाउन सरकारलाई सुझाएको छ। क्यामेरामा साजन थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ।